ल यो अभियान सकेर फर्किँदै गरेको, अब फर्किँदै गरेको भिडियो पनि हाल्नु पर्यो नि त कहिलेकाहीँ। ल सबैजना अब यसरी फर्किएको। ल है सधैँको जस्तै आज पनि हाम्रो रुटिन अनुसारको श्रमदान चलिरहेको छ। यसरी भटाभट गरिरहेको छौँ। यही पार्कमा हामीले वर्ष धेरै भइसक्यो गरेको। मान्छे हामी प्रत्येक घरबाटै छौँ। कमसेकम पनि अब खाजामा दुई चारजना खाजा बनाउनुतिर लाग्नु भएको छ भने हामी यहाँनिर छौँ, यसरी काम गरिरहेका छौँ। प्रत्येक घरबाट श्रम गर्दैछौँ र यहाँनिर यसरी हाम्रो भाइहरूले पनि टाइम के टाइम काम गर्छ र श्रम जय श्रमदान भनेर धमाधम काम भइरहेको छ। कस्तो दामी मौसम खुल्यो। शनिबार हाम्रो श्रमबार यसरी नै धमाधम चल्छ। हिउँखोलाको पहिचान भन्छ यसलाई चाहिँ। यसरी अब धेरै घर सङ्ख्या छैनौँ, थोरै थोरै छौँ, तर पनि शनिबार जहिले पनि हामी यसरी नै दुःख गर्छौँ, खटिरहेको छौँ। पर पनि हाम्रो डेमा हुनुहुन्छ, हाम्रो डेमा र छुना खाजा टोली खाजा बनाउनुहुन्छ डेमाले चाहिँ। जहिले पनि यसरी हाम्रो श्रम चाहिँ यहाँनिर हुन्छ है। अनि कहाँ यो चाहिँ हुँदै गरेको भनेर कतिले धेरैले कमेन्ट गर्नुहुन्छ। यो चाहिँ पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 हिउँखोला स्थित हाम्रो विगत 2 वर्षदेखि यसरी नै धमाधम चलिरहेको छ। यस्तो छ श्रम, जय श्रमदान है। किन अब दामी गरी फुलेको छ। काम भनेको चाहिँ यसरी हुन्छ नि त। र तपाईँहरूलाई पनि स्वागत छ है, यता श्रम गर्न आउन चाहनुहुन्छ भने चाहिँ धमाधम। ल अब छुट्टी। ल यो अभियान सकेर फर्किँदै गरेको, अब फर्किँदै गरेको भिडियो पनि हाल्नु पर्यो नि त कहिलेकाहीँ। ल सबैजना अब यसरी फर्किएको, अभियान सकेर फर्किएको, जय श्रमदान भन्दै भन्दै यसरी टक्क टक्क बाई बाई है। ल आजलाई अब अर्को शनिबार फेरि हामी यसरी नै आउँछौँ। आज त मौसमले पनि राम्रो साथ दियो, टक्कसँगले बबाल काम पनि गर्यो। यसरी यस्तो हुन्छ है हाम्रो श्रमदान चाहिँ। सँगले म दामी दामी श्रमदान भयो आज ट्याक्कसँग यसरी। यो त्यही त, म त हातले यसो टिपेर यसो उ गरिदिन्छु। जय श्रमदान लखर लखर लैडियो अब।